सुनसरीको बर्जु गाउँपालिका १ले स्थानीय नागरिकको सेवा पहुँचलाई सहज बनाउने उद्देश्यले सिटी सफारी सुविधा सञ्चालनमा ल्याएको छ। बिहिबारदेखि सुरु गरिएको उक्त कार्यक्रम विशेष गरी वडा कार्यालय र स्वास्थ्य चौकीसम्म सेवा लिनका लागि आवत जावतलाई लक्षित गरिएको हो। वडाले सञ्चालनमा ल्याएको सिटी सफारी सेवा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न परिवार, सेवा लिनुपर्ने नागरिकका लागि उपयोगी हुने जनाइएको छ। अब यी लक्षित समूहले वडा कार्यालयमा आवश्यक कामकाज गर्न वा स्वास्थ्य चौकीमा उपचार तथा परामर्श लिन जान सहज रूपमा सफारी सुविधा पाउनेछन्। यातायातको अभाव र आर्थिक समस्याका कारण सेवा लिनबाट वञ्चित हुँदै आएका नागरिकलाई ध्यानमा राख्दै यो सेवा सुरु गरिएको वडा अध्यक्ष दिलबहादुर गुरुङले बताउनुभयो।
तीहरूमा अब छिमेकीले अथवा कोही गाउँघरको कोही अगुवा साथीहरूले पनि ल यो समस्या परेको छ, म त्यहाँको वडा अध्यक्षलाई अथवा त्यहाँको सचिवलाई अथवा ड्राइभर हुनुहुन्छ अथवा अन्य कुनै कर्मचारीहरूलाई हामी त्यो सम्पर्क गरेर त्यो कुराहरू तपाईँहरूले हामीलाई जानकारी गराइदिनु भने हामी त्यो सेवा दिन समयमै त्यो सेवा उपलब्ध गराउनको लागि हामीलाई सहज हुनेछ भन्ने मैले अनुरोध पनि गरेँ।
विशेष गरी बिरामी, गर्भवती महिला तथा कमजोर अवस्थाका नागरिकका लागि यो सुविधा प्रभावकारी हुने अपेक्षा गरिएको छ। स्थानीयवासीले यस्तो जनतामुखी पहलले गाउँमै सेवा लिन सहज भएको प्रतिक्रिया दिएका छन्। वडा अध्यक्षले आगामी दिनमा पनि नागरिकको आवश्यकता अनुसार यस्ता सेवामूलक कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। यस पहलले स्थानीय तहबाटै नागरिक मैत्री सेवा प्रभावको उदाहरण प्रस्तुत गरेको छ।